यो वर्षको one of the much awaited movie Pitambar आज रिलिज भयो। भर्खरै मर्निङको सोमा पिताम्बर हेरेर पनि आएँ। यो कस्तो छ त मुभी पिताम्बर, आउनुहोस् कुरा गरौँ। म तपाईँहरूको धेरै समय वेस्ट गर्न चाहदिनँ है। पिताम्बर मुभीको बारेमा सिधा सिधा भन्नुपर्दा पिताम्बर मुभी एउटा डिसेन्ट, एउटा राम्रै एक्सन मुभी लाग्यो मलाई है। यो पनि होइन कि ओहो यार क्या फिल्म हेरिहाले, क्या बवाल फिल्म छ, मतलब कसैलाई अगर रिकमेन्ड गरिहालौँ भाइ पिताम्बर लागेको छ गएर हेरिहाल है, त्यो टाइपको फिलिङ पनि जेनेरेट चाहिँ भएन है। मुभीको सुरुवात नै पिकबाट हुन्छ, जहाँ प्रदीप खड्काले एउटा ब्याडास गाई भनेर इस्टाब्लिस गरिदिन्छ मुभीले, र भिलेन्सहरूलाई पनि एकदमै राम्रो तरिकाले इस्टाब्लिस गरिदिन्छ। एउटा हुन्छ नि खतरनाक भिलेन है, त्यो तरिकाको इन्ट्रोडक्सन मिल्छ हेर्नलाई हामीलाई। यो मतलब कोही कसैभन्दा कम छैन, भिलेन्सहरू लाइक पुलिसहरूलाई आफ्नो खल्तीमा, कानुनलाई आफ्नो खल्तीमा लिएर हिँडिरहेका छन्। दयाङ राई एज इन्सपेक्टर राई र जुन रविन्द्र झाको क्यारेक्टर छ, यी दुवैजनालाई चाहिँ कमिक एलिमेन्ट ह्युमरको लागि राखेको छ, जुन मजाले काम गर्छ पनि। फर्स्ट हाफले तपाईँलाई प्रदीप खड्काको क्यारेक्टर र भिलेन्सहरूको बिचमा एउटा राम्रो टेन्सनलाई बिल्डअप गर्छ। त्यसमा जुन ब्याकग्राउन्ड म्युजिक छ एकदम मजाले सुट गर्छ, like background music one of the best part हो है मुभीको। यो मतलब यी सब कुराले जोडिदिनु भयो भने फर्स्ट हाफ राम्रो छ है, मतलब फर्स्ट हाफ मलाई धेरै मन परेको छ। इभन जसरी एन्डिङ हुन्छ फर्स्ट हाफको त्यो पनि राम्रो छ। But coming to the second half, मैले तपाईँलाई अघि पनि भनिसकेँ कि मुभी स्टार्टिङ नै पिकबाट हुन्छ है, जुन प्रदीप खड्काको इन्ट्रोडक्सन छ लाइक पिकबाट स्टार्ट हुन्छ। फर्स्ट हाफले त्यसलाई मजाले मेन्टेन पनि गर्छ त्यो ग्राफलाई। सेकेन्ड हाफमा लाइक त्यो जुन ग्राफ हुन्छ बिस्तारै तल तल सर्दै जान्छ है। सेकेन्ड हाफमा तपाईँलाई ब्याक स्टोरी हेर्न मिल्छ, इमोसनल सिन्सहरू हेर्न मिल्छ है। इमोसनल सिन्सहरू ध्यान दिनु होला, तपाईँलाई प्रदीप खड्काको साथीवाला इमोसनल सिन, प्रदीप खड्काको जुन सानो छँदाको इमोसनल सिन छ, सुरक्षा पन्तवाला सिन, यसै गरी तपाईँको अझ एउटा हिरोइन सुपुष्पा भट्ट, उसको पनि एउटा इमोसनल सिन, अनि सौगात मल्ललाई लिएर जुन ब्याक स्टोरी चल्छ त्यो इमोसनल सिन। यही धेरै इमोसनल सिन्स र ब्याकग्राउन्ड स्टोरीको कारणले मुभीको ग्राफ अलिकति तल झर्छ है। बट या फेरि पिक गर्छ जब सौगात मल्लको एन्ट्री हुन्छ। त्यो मान्छेको प्रेजेन्स औरा नै यति पावरफुल छ कि तपाईँलाई लाइक स्क्रिनबाट तपाईँले रियलाइज हुन्छ कि ओके मान्छे आयो अब मजा आउँछ भनेर। र त्यसपछि लगतै जुन प्रदीप खड्का र लाइक सौगात मल्लको जुन फेसअप हुन्छ त्यो चाहिँ राम्रो छ। र त्यसपछि जुन क्लाइमेक्स हुन्छ, फर्स्ट अफ अल त अचानक क्लाइमेक्स आउँछ र सबै कुरा एकदम छिटो छिटो भइरहेको जस्तो फिल हुन्छ। या क्लाइमेक्सको लागि जुन एउटा बिल्डअप हुन्छ नि त्यो चाहिँ छैन। भिलेनहरू आइरहेछन्, हिरोले मारिरहेछन्, त्यो हुन्छ नि एउटा outdated type of action scene, हो त्यस्तो टाइपको लाइक छ यसको क्लाइमेक्स, जसको म फ्यान होइन है। अब यस्तो खालको क्लाइमेक्स कसै कसैलाई काम गर्ला, बट म यस्तो खालको क्लाइमेक्सको अलिकति पनि फ्यान होइन है। पर्फर्मेन्स वाइज हेर्नुभयो भने सबैले राम्रो काम गरेका छन्, एक्टरदेखि लिएर एक्ट्रेसेस पनि है। इभन दिव्या रायमाझी लाइक जुन एक्टर फिल्ममा नि मलाई एक्टिङ पिटिकै पनि मन परेको थिएन, बट या यसमा धेरै राम्रो काम गरेकी छिन्। Pradeep Khadka as action star एकदम राम्रोसँग सुहाइरहेछ। सौगात मल्ललाई एक्सटेन्डेड क्यामियो भन्दा हुन्छ, लाइक क्लाइमेक्सतिर हेर्न मिल्छन्। र दयाङ राईको पनि एक्सटेन्डेड क्यामियो नै भनौँ, किनभने फर्स्ट हाफमा प्रायः जसो लाइक बिच बिच सिन्सहरूमा आउने गर्छन्। बाँकी अरू पनि दिव्य देव, अनुविक्रम शाही, प्रमोद अग्रहरी, रविन्द्र झा सबैले राम्रो काम गरेका छन्। ओभरअल भन्नुपर्दा Pitambar movie one time watchable action movie चाहिँ हो है। या मेरो जति एक्सपेक्टेसन थियो त्यो लेभललाई चाहिँ म्याचअप गरेन, बट या यदि फ्री हुनुहुन्छ भने एकचोटि चाहिँ पिताम्बर मुभीलाई ट्राई गर्दा हुन्छ। बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले पिताम्बर मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेछ, आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।